ल टक्क खुकुरी भिरेर चाहिँ माछा काट्न हिँडेको हामी चाहिँ। टाउको समाउने चाहिँ म माछाको टक्क, अनि माछा मारेर हामी फर्किनेछौँ घरतिर। भिरको बाटोमा लास्ट गाह्रो छ है हामीलाई गाइजहरू। यस्तो अप्ठ्यारो बाटोमा हिँड्यो, यस्तो अप्ठ्यारो छ है। यसरी हामीले यो यस्तो अप्ठ्यारो बाटोलाई मध्यनजर गरेर आजको हाम्रो यात्रा यो एकदमै नचिनेको ठाउँ, तर लास्टै रमाइलो क्या। यतिको रमाइलो ठाउँ चाहिँ कहिल्यै पनि मैले देखेको थिइनँ। यस्तो रमाइलो ठाउँमा ल ल अगाडि जानु, अगाडि जानु, अगाडि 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 गयो, अगाडि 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 जानु माथिबाट। गियर चाहिँ दुईमा है। ल दुई गियरमा टक्क चढ्नुभयो दाइ। ल दाइ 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 दाइ, गाइज गाइज गाइज, बिस्तारै बिस्तारै। तर अगाडि चाहिँ पठाइयो, लास्टै लास्टै धुलो उडाइदिनु भयो क्या। ल यो त भएन नि हौ। ल गाइज म चाहिँ एक हातले एकदमै च्यालेन्जिङ गरेर बिस्तारै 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 बिस्तारै, स्लो स्लो, एकछिन एकछिन, ए एकछिन एकछिन एकछिन, रोको रोको रोको, पक्नु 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 पक्नु, एकछिन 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 एकछिन, रोक्नु न रोक्नु रोक्नु। दाइ पर जाँदै हुनुहुन्छ है। एकछिन एकछिन, बिस्तारै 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 बिस्तारै। तर लास्टै गाह्रो भयो क्या, यहाँ धुलो उडाउनु भयो दाइले, जे होस् धुलो चाहिँ निकै खुवाइदिनु भयो, त्यसको लागि एकदमै thank you भन्न चाहन्छु। पहाडको बाटोमा धुलो पनि खानुपर्ने हुन्छ है। यो एकदमै आजको हाम्रो टुर चाहिँ साँच्चै नै रमाइलो लाग्यो क्या, ठाउँ हेर्न पाइयो। यस्तो ठाउँमा कहिलेकाहीँ आउनुपर्छ, किनकि अहिले बाटो पनि यस्तो बनिएको छ, पहाडको बाटो है, लास्टै दामी छ। अब अहिले मैले चाहिँ एउटा हातमा मोबाइल बोकेको छु भिडियोको लागि, र एउटा हातले चाहिँ बाइकलाई ह्यान्डल गरिरहेको छु है। तर लास्ट अप्ठ्यारो छ क्या, यस्तो भिरको बाटो छ। यसको भिरको बाटोमा भए पनि अब आफ्नो कन्फिडेन्स लेभल चाहिँ छ भन्ने लागेर यो मैले यो च्यालेन्जिङ खपिरहेको छु। हुन त यस्तो च्यालेन्ज ओ ओ ओ ओ ओ नाइस नाइस, पानीमा यस्तो दामी तरिकाले खतरा हानिदिनु भयो क्या, यो ठिक लाग्यो मलाई। मोबाइल धरो मोबाइल। चट्ट लाएर है, झ्याम्मै मोबाइल झऱ्यो क्या, हेर्नु न मोबाइल सबै धुलै धुलो। तेरिका यस्तो मोबाइल झऱ्यो, जे होस् मजा आयो। मोबाइलको स्क्रिन पनि फुट्यो क्यार। त्यही हो। अब हामी आज हामी कुन ठाउँ आयो अरे दाइ? खोकचिप। हामी खोकचिप भन्ने ठाउँ, हाम्रो चाहिँ पुरानो गाउँ पनि हो है। यो पुरानो गाउँमा आएर दाइसँग यो यात्रा गर्न पाउँदा एकदमै खुसी लागेको छ र लास्टै गजब ठाउँ रहेछ क्या। यस्तो ठाउँहरू हामीले बेला मौकामा घुमिरहनु पनि पर्ने हुन्छ। यस्तो चान्स पनि हो क्या, यस्तो सधैँ सधैँ घुम्न पाइँदैन र जो कोहीले यस्तो ठाउँमा घुम्न पनि पाउँदैन क्या। त्यसको लागि हामी एकदमै खुसी छौँ। यसरी चाहिँ दाइसँग यात्रा गर्दैछौँ। यति उकालो छ कि यति उकालो है, बाइक झन्डै झन्डै पल्टिन खोज्छ क्या ठाउँ ठाउँ त। तर यस्तै ठाउँमा भए पनि दुई गियरमा बाइक चढिरहेको छ, त्यो पक्ष चाहिँ एकदम राम्रो हो। लास्ट धुलो खाइयो क्या, लास्ट धुलो धुलो, राम राम राम, लास्टै धुलो खाइयो। लु मरियो बाबा मरियो।
ए धुलो खाइयो धुलो। जे होस् दाइसँग यात्रा गर्दा यो धुलो खाँदै भए पनि तर यस्तो बाटोमा एउटा हातले कुदाइयो क्या बाइक, एउटा हातले यहाँ मोबाइल समाएको छु मैले। जस्ट अब यो भिडियो चाहिँ मैले पछि अब सधैँ यस्तै समय आउँछ भन्न सकिँदैन, त्यही भएर सम्झनाको लागि पनि यो भिडियो मैले गरेको हो। दाइ अगाडि अगाडि जाँदै हुनुहुन्छ। अब यहाँ बाटो अप्ठ्यारो छ गाइज, त्यही भएर मैले यसलाई मोबाइल राखेर गियर डाउन गर्नुपर्ने हुन्छ। यसलाई पज गरौँ है, यहाँनिर अब पज गर्नुपर्ने हुन्छ। अब फेरि ओह्रालो बाटो सुरु भयो। यहाँ दाइ गइसक्नु भयो है। यहाँ हेर्न सक्नुहुन्छ डाँडा पाखा चाहिँ एकदमै रमाइलो क्या। अहिले चाहिँ ठ्याक्कै अब 11 बजिरहेको छ। यस्तो रमाइलो मौसममा, यस्तो रमाइलो वातावरणमा हामीले कुद्न पाउनु पनि एकदम वन्डरफुल हो क्या। जो कहिले कुद्न पाउँदैन है। हेर्नुहोस् गाइस, यस्तो डाँडा छ, यहाँनिर रोड छ है। यो बाटोमा हामी कुदिरहेका छौँ। यहाँ फोटो भिडियो नखिच्नु। ल अब यहाँ हामीले रोकेर एक दुईवटा सेल्फीहरू लिन्छौँ है। एक दुईवटा सेल्फीहरू लिएर फेरि हामी पुनः हाम्रो यात्रा तय गर्नेछौँ। त्यसको लागि लास्ट अप्ठ्यारो छ है बाटो चाहिँ गाइस। यस्तो अप्ठ्यारो बाटोमा लाँदै हुनुहुन्छ।